आसन्न प्रतिनिधि सभा चुनावलाई लक्षित गर्दै दार्चुलामा मदिरा बिक्री वितरण, ओसार पसार र सेवनमा प्रतिबन्ध लगाइएको छ। प्रतिनिधि सभा निर्वाचनलाई व्यवस्थित, मर्यादित, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न तथा होली पर्वलाई मर्यादित बनाउन गत शुक्रबारदेखि मदिरा ओसार पसारमा प्रतिबन्ध लगाइएको थियो भने आजबाट निर्वाचन सम्पन्न नभएसम्म जाँड रक्सीजन्य पदार्थ बिक्री वितरण तथा सेवन गर्न प्रतिबन्ध लगाइएको जिल्ला प्रशासन कार्यालय दार्चुलाका सूचना अधिकारी एवं सहायक प्रमुख जिल्ला अधिकारी विनोद दाहालले बताउनुभयो। निर्वाचन अवधिमा कसैले पनि मदिरा बिक्री वितरण तथा सेवन गरी हुहल्ला गर्ने लगायतका कार्यहरू गरेको पाइएमा प्रचलित कानुन बमोजिम कारबाही गरिने उहाँले बताउनुभयो। अवैध मदिरा ओसार पसार नियन्त्रणको लागि प्रहरी र सशस्त्र प्रहरीले संयुक्त चेकजाँच गरिरहेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जनाएको छ। यस्तै भोलि राति 12 बजेदेखि चुनावी प्रचार प्रसार निषेध अर्थात् मौन अवधि लागू हुँदैछ। चुनावको मौन अवधिमा होली पर्व परेकाले होली पर्व पनि निर्वाचन आचार संहिता लागू गरेर मनाउन आग्रह गरिएको छ। यस्तै निर्वाचन सुरक्षालाई लक्षित गर्दै भारतसंग जोडिएका दार्चुलाका सम्पूर्ण सीमानाका 3 दिन बन्द गरिने भएका छन्। जिल्ला स्थित भारतसंग जोडिएका सम्पूर्ण सीमानाका निर्वाचन अवधिभर 72 घण्टा बन्द हुने सहायक प्रमुख जिल्ला अधिकारी विनोद दाहालले बताउनुभयो। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्नका लागि भारतसंग सीमा जोडिएका सम्पूर्ण सीमानाका फागुन 18 गते राति 12 बजेदेखि फागुन 21 गते राति 12 बजेसम्म बन्द गरिने उहाँले जानकारी दिनुभयो। यसअघिदेखि नै चुनावको समयमा 72 घण्टा सीमानाका बन्द गरिने गरिएको छ। नेपाल र भारत दुवै देशमा हुने चुनावको समयमा सीमानाका बन्द गर्ने गरिएको उहाँले बताउनुभयो।